हामी सबैको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु यो जन्मदिनको शुभ अवसरमा। ह्याप्पी बर्थडे भन्छ नि अङ्ग्रेजीमा, नेपालीमा भनिन्जेल धितै नमरे जस्तो। हामी सबैको तर्फबाट आगामी दिनमा उहाँका अझ परिष्कृत, परिमार्जित, गहन कृतिहरू निस्किन्छन्, यसभन्दा अगाडिका छैनन् भने हामी सबैको अपेक्षा हो। उहाँको साहित्यिक यात्रा, लेखन यात्रा, यस क्रममा आज आमाको मन नामक पुस्तक हामीले लोकार्पण गरेका छौँ अथवा त्यसलाई सार्वजनिक गरेका छौँ अथवा विमोचन गरेका छौँ। म खुसी व्यक्त गर्न चाहन्छु, यो एउटा राम्रो अवसर हो। मैले स्वीकार्नुपर्छ, कार्य व्यस्तता यस्तो भयो, किताब त एक दुई दिन अगाडि नै प्राप्त भएको थियो, तर मैले पढ्न भ्याइनँ। मेरो श्रीमतीले पढेर मलाई ब्रिफिङ गरिदिएको हुनाले अलिकति थाहा छ किताब। मलाई विषयवस्तु भर्याङ कस्तो भर्याङ छ त्यो अलिकति थाहा भयो, पण्डितजीको दुःख कष्ट पनि थाहा भयो, आमाको मन पनि थाहा भयो। त्यसकारण म समीक्षा गर्न चाहन्न, समीक्षक साथीहरूले गरिसक्नु भएको छ। म सहमत छु, राजनीतिक साहित्य अथवा राजनीतिक उपन्यासको क्षेत्रमा भन्ने हो भने प्रदीप नेपाल अग्रणी साहित्यकार नै हो। उहाँको तुलनामा अरू छैनन् भनेर समीक्षकले जो राख्नुभयो मलाई पनि हो जस्तो लाग्छ। राजनीतिक उपन्यास, राजनीतिक साहित्य, प्रदीप नेपालसँग म धेरै अगाडिदेखि अत्यन्तै आकर्षित भएको, लोभ लाग्ने उहाँको। सबभन्दा पहिले त 32 सालमा उहाँ गिरफ्तार भएर जेलमा ल्याइनुभयो। मलाई यसै पनि त्योभन्दा अगाडिदेखि हामी एउटा सांस्कृतिक अभियान पनि चलाइराखेका थियौँ, त्यस बेला राजनैतिक अभियान सँगसँगै। त्यसका निम्ति नयाँ नयाँ गीतहरू रचना गर्ने, जनपक्षीय गीतहरू रचना गर्ने, गाउने त्यो गर्नुपर्थ्यो। मलाई सबैभन्दा नआउने कुरो भनेको गाउने बजाउने कुरो, कहिले नआउने, अभियान नचलाइ नभएको। उहाँ पनि कान्छो सदस्य भएर पछाडि पछाडि कुद्नुहुन्थ्यो होला। उहाँको दाईहरूले एउटा राल्फा समूह भन्ने चलाउनु भएको थियो, तर गीत चाहिँ भने उहाँहरूका असाधारण जनपक्षीय गीतहरू हुने गर्थे। ती गीतहरूबाट हामी अत्यन्तै प्रभावित थियौँ। पछि उहाँहरूले राल्फा छोड्नुभयो र आफ्नै ढङ्गले राजनैतिक क्षेत्रमा नै उहाँहरू राजनीतिक गीतकार, राजनीतिक सङ्गीतज्ञ, राजनीतिक गायकको रूपमा नै उहाँहरू अगाडि बढ्नुभयो। रामेश्वर रायन, मन्जुल आदि गरेका साथीहरू, जसभित्र पारिजात पनि हुनुहुन्थ्यो सुरुमा। एक समय हाम्रो समय थियो, छेकुडोलमा भन्ने एउटा लघु पुस्तिका निस्क्यो। छेकुडोलमाले चकमा दियो के यो क्लिष्ट साहित्य भयो। साहित्य क्लिष्ट त छ छेकुडोलमा, तर छेकुडोलमा शीर्षकै के हो भन्ने तिरीमिरी भयो मान्छेलाई, क्या हो क्या हो छेकुडोलमा। पछि मान्छेहरूलाई थाहा भयो पारिजातकै सुरुवातको नाम चाहिँ छेकुडोलमा थियो। जेलमा पर्नुभयो उहाँ। त्यस बेला उहाँहरू धेरै वर्षदेखि, अलिक अगाडिदेखि नै छोडिसक्नुभएको थियो राल्फाहरू, र उहाँहरू एउटा राजनीतिक अभियानमा लाग्नुभएको थियो। त्यही प्रसङ्गमा उहाँहरू हामी जापानी भएर एउटा झापाली भनिएर एउटा नयाँ आन्दोलनको हामीले सुरु गरेर आएका थियौँ र 30 सालदेखि हामी अलिक लामै समयका लागि जेलमा परेका थियौँ। उहाँहरूलाई त्यो हाम्रो आन्दोलनकारी प्रवृत्ति, परिवर्तनकारी प्रवृत्ति अलिक मन परेछ। उहाँहरूले त्यसलाई समर्थन गर्नुभयो, समातेर उहाँहरूलाई पनि जेलमा ल्यायो। अनि उहाँले गीत गाएको मैले सुने। साहित्यकारभन्दा पहिले मैले साह्रै मिठो स्वरमा गीत गाउने मान्छेको रूपमा चिने। त्यस्तो स्वर भएको भए म अहिले पनि यहीँ पनि गाउँथेँ। गाउन पनि म छोड्दैन थिएँ त्यस्तो स्वर भएको भए। किन उहाँ गाउनुहुन्न, किन छोड्नुभयो थाहा छैन। त्यहाँदेखि म उहाँको वास्तवमा त्यो स्वरको कारणले पनि गीत सुन्न, मेरो मित्रताको कारण चाहिँ सबभन्दा बढ्ता उहाँको स्वर पनि थियो। भन्न त राजनीति भनिन्थ्यो, तर राजनीतिभन्दा बढी उहाँको स्वर मनपर्ने, त्यसकारण मेरो निकटता चाहिँ बढी त्यसमा थियो, भित्री रूपमा चाहिँ। उहाँका धेरै पाटाहरू छन्, धेरै आयामहरू छन्। उहाँ साह्रै सुमधुर स्वरमा गीत गाउने, साह्रै मिठा गीतहरूको रचना गर्ने, आमाको मनको उपन्यास लेख्ने, आमाको मनको परिकल्पना गर्न सक्ने कोमल हृदयको मान्छे। उहाँ फेरि तानाशाहीका विरुद्ध त्यस्तै निर्ममतापूर्वक जुझ्न सक्ने, जेलमा निरङ्कुश राजतन्त्रका विरुद्ध लड्ने एउटा जिउँदो बाघको रूपमा, जेल फोडेर हिँड्ने बाघी विद्रोही, नियम कानुन नमान्ने, तानाशाही नस्वीकार्ने त्यस रूपमा चिसो छिडीमा बिना कपडा हिउँदका दिनहरूमा राख्दाखेरि पनि, भोकै थुन्दाखेरि पनि शिर नेउराउन्न भन्ने कुरा यो देखावटी हुन सक्छ र?